दर्शकवृन्द नमस्ते, स्वागत छ यहाँलाई आजको यस नयाँ श्रृङ्खलामा। सदाझैँ आज पनि म यहाँहरूको आफ्नै वा यहाँहरूका आफन्तका जन्मकुण्डली लिएर उपस्थित भइसकेको छु। समयले साथ दिएसम्म म आज पनि यहाँहरूका जन्मकुण्डली समावेश गरेर यहाँहरूले नै पठाउनु भएको जिज्ञासा वा प्रश्नको समाधान गर्नतर्फ लाग्नेछु। दर्शकवृन्द, मैले विगत लामो समयदेखि यो जन्मकुण्डली अध्ययनको कार्यक्रम प्रस्तुत गर्दै आइरहेको छु र यहाँहरूकै धेरै साथ, सहयोग, माया र हौसलाले गर्दा यो कार्यक्रमलाई मैले अझ निरन्तरता दिने प्रयासस्वरूप अब प्रत्येक हप्ता यहाँहरूको जन्मकुण्डली अध्ययनको कार्यक्रमलाई म समावेश गर्दै लैजानेछु। यो नितान्त निशुल्क रहनेछ। यसमा यहाँले कुनै शुल्क बुझाउनु पर्ने बाध्यता रहने छैन। त्यसकारण यदि यहाँहरू पनि आफ्ना वा आफ्ना आफन्तका, आफ्ना साथीभाइका वा अरू परिवारका सदस्यका कसैको जन्मकुण्डली अध्ययन गराउन चाहनुहुन्छ वा केही जिज्ञासा छ भने त्यो जिज्ञासा समाधान चाहनुहुन्छ भने यहाँहरूले यसै भिडियोको कमेन्टमा गएर आफ्ना प्रश्नसहित जन्म विवरणहरू राख्नुहोला र आगामी दिनहरूमा म यहाँहरूको जन्मकुण्डलीलाई समावेश गर्दै जानेछु। आउनुहोस् दर्शकवृन्द, समयलाई खेर नफालिकन आज हामी यस जन्मकुण्डली अध्ययनको पहिलो कुण्डली लिनतर्फ लागौँ। आजको पहिलो कुण्डली कसको रहेको छ हेरौँ। दर्शकवृन्द, आजको पहिलो कुण्डली रहेको छ प्रेम सापकोटा भन्नुभएको छ। उहाँले आफ्नो भाइको बारेमा जान्न बुझ्न खोज्दै हुनुहुन्छ। उहाँको भाइको जन्ममिति रहेको छ 2054 साल 2 महिना 12 गते, समय बेलुकीको 11 बजेर 45 मिनट भन्नुभएको छ। जन्मस्थान काभ्रे पलाञ्चोक भन्नुभएको छ। आउनुहोस्, उहाँको कुण्डली तयार भएर आइसक्यो। उहाँको जन्म प्रेम सापकोटाको आफ्नो भाइको जन्म ज्येष्ठ कृष्ण तृतीयाको दिन आइतबार जन्म भएको रहेछ, मूल नक्षत्रमा। उहाँको मकर लग्न, धनु राशि। र आउनुहोस्, उहाँको प्रश्न के छ, प्रश्नतर्फ पनि लागौँ। हजुर, उहाँले प्रश्न पठाउनु भएको छ, दाम्पत्य जीवन कस्तो रहला भन्नुभएको छ। उहाँको मकर लग्न र लग्नमा बृहस्पति, नीचको बृहस्पति छ। सप्तम भाव श्रीमतीको भावको, जीवनसाथीको भावको मालिक चन्द्रमा गएर द्वादश भावमा बसेको छ र सो चन्द्रमालाई शनिको पनि दृष्टि परेको छ। प्रेमजी, मैले यहाँले पठाउनु भएको कुण्डली जन्म समय मिति अनुसार भन्नुपर्दा यहाँको भाइको दाम्पत्य जीवन त्यति सुखमय रहने देखिँदैन। यदि यहाँले जन्मकुण्डली मिलाएर गर्नुभएको छ यो विवाह भने त्यो विवाहमा पक्कै पनि त्यति धेरै बाधा व्यवधान नआउला, अन्यथा यहाँको भाइको दाम्पत्य जीवनमा केही बाधा व्यवधान अवरोधहरू आउने अवश्य देखिएको छ। अर्को प्रश्न उहाँले भन्नुभएको छ, समग्र भविष्य कस्तो छ हेरिदिनु होला भन्नुभएको छ। समग्र भविष्य हेर्दा भविष्य राम्रो छ। उहाँ एकदम मेहनती परिश्रमी मान्छे हुनुहुन्छ। लग्नको स्वामी पराक्रम भावमा बसेको छ। उहाँ मेहनत परिश्रम गर्न नडराउने हुनुहुन्छ भने उहाँलाई भाग्यले पनि साथ दिनेछ र उहाँको सूर्य पनि बलवान अवस्थामा रहेको छ र उहाँलाई एउटा आन्तरिक रूपमा ऊर्जा दिने काम पनि यो सूर्यले गरिरहेको छ भने कर्मभावमा बुधको दृष्टि र बुध बलवान भएको अवस्थामा उहाँलाई आफ्नो कार्यक्षेत्रबाट लाभ हुने नै देखिन्छ भने उहाँको आगामी जीवन पनि सरसर्ती हेर्दाखेरि सामान्यतः राम्रो खालको नै देखिन्छ। उहाँको कुण्डलीमा अलिकति मैले भन्नुपर्दा नराम्रो पक्ष रहेको भनेको दाम्पत्य जीवनसँग सम्बन्धित पक्ष हो। यदि यहाँले विवाह पूर्व यो दाम्पत्य जीवनसँग सम्बन्धित कुरालाई हल गर्ने उद्देश्यले यसको सबभन्दा प्रमुख उपाय भनेकै जन्मकुण्डली मिलान गरेर विवाह गर्ने हो। यदि यहाँले जन्मकुण्डली मिलान गरेर विवाह गराउनु भएको छ भने खासै समस्या देखिँदैन, अन्यथा एउटा दाम्पत्य जीवनमा समस्या देखिन्छ। त्योदेखि बाहेकको जीवनमा कुनै पनि त्यस्तो जटिल समस्या देखिँदैन, भविष्य समग्रमा राम्रो छ। धन्यवाद प्रेमजी, यहाँले आफ्नो जिज्ञासा पठाउनुभयो। अब आउनुहोस् दर्शकवृन्द, अर्को कुण्डली अध्ययन गर्नतर्फ लागौँ। अर्को जन्मकुण्डली रहेको छ रिमा शेरचन भन्नुभएको छ। रिमा शेरचनले कास्कीदेखि पठाउनु भएको छ र उहाँ लेख्नुहुन्छ, जन्ममिति 2065 साल 10 महिना 20 गते र तल लेख्नु भएको छ यो मेरो छोराको जन्ममिति हो भन्नुभएको छ। 2065 साल 10 महिना 20 गते, समय रहेको छ बिहानको 9:15, पोखरा भनेर लेख्नु भएको छ। उहाँको जन्मकुण्डली तयार भएर आइसक्यो दर्शकवृन्द। रिमा शेरचनजी, यदि यहाँ कार्यक्रम हेर्दै हुनुहुन्छ भने यहाँको छोराको जन्मकुण्डली तयार भइसकेको छ। मीन लग्न र मेष राशि हुन आउँछ। उहाँको लग्नमा शुक्र, उच्चको शुक्र बसेको छ भने चन्द्रमा द्वितीय भावमा बसेको छ। खानपिनको शौकिन छोरा हुनुहुन्छ भने गीत सङ्गीत रमाइलो गर्ने, हँसी मजाक गर्ने कुरामा पनि यहाँको छोरा अलिकति अगाडि देखिनुहुन्छ। अब उहाँको प्रश्नतर्फ लागौँ। प्रश्न रहेको छ, छोराको स्वास्थ्य कस्तो रहला भन्नुभएको छ। स्वास्थ्यमा रोग भावमा शनि गएर बसेको छ। शनि षष्ठम भावमा बस्यो भने यसले कुनै पनि दीर्घ रोग वा कुनै जटिल रोग दिँदैन भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसकारण रिमाजी, यहाँले आफ्नो छोराको बारेमा त्यति धेरै चिन्ता गर्नुपर्ने म देख्दिनँ। उहाँलाई सामान्यतया चिसोसँग सम्बन्धित रोगहरू देखिन्छ भने त्योदेखि बाहेकका अलि जटिल रोग जीवनकालमा खासै देखिने अवस्था रहँदैन भने उहाँको आयु पनि लामो आयु जीवन व्यतीत गर्नुहुनेछ। अर्को शिक्षा कस्तो रहन्छ भन्नुभएको छ। उहाँको शिक्षा भावको मालिकलाई शनिको दृष्टि परेको छ भने बृहस्पति पनि ज्ञानको कारक बृहस्पति राहुसँग बसेको छ र निचको भएर बसेको छ। यसले गर्दाखेरि रिमाजी, यहाँको छोराको पढाइमा केही बाधा व्यवधान हुने म देख्दैछु। यहाँको छोराको लागि यहाँले आफू अगाडि बसेर छोरालाई हरेक समय हरेक क्षणमा पढ्नको लागि घचघच्याइरहनुहोला, उत्प्रेरणा दिने काम गर्नुहोला, अन्यथा यहाँको छोराको पढाइ केही बिग्रने सम्भावना म देख्दैछु। अर्को रोजगारी कस्तो हुनेछ भनेर भन्नुभएको छ। ठिकै छ, उहाँको उमेर त खासै रोजगारमा जाने भइसकेको छैन, तथापि उहाँले सोध्नुभएको प्रश्न रोजगारीमा यहाँले आफ्नो छोरालाई जागिरमा लगाउन सक्नुहुन्छ, व्यापार व्यवसायमा लगाउन पनि सक्नुहुन्छ, तर सुरुमा रोजगारीको रूपमा जागिरलाई अपनाएर केही वर्ष जागिर गरे पश्चात यहाँले आफ्नो छोराको लागि एउटा सानो व्यापार सुरु गराइदिनु भयो भने त्यो व्यापारले छोराको उन्नति प्रगति हुने देखिन्छ। धन्यवाद रिमा शेरचनज्यू, उहाँले कास्कीदेखि आफ्नो छोराको बारेमा जिज्ञासा राख्नुभएको थियो। आउनुहोस् दर्शकवृन्द, अब हामी अर्को जन्मकुण्डली अध्ययन गर्नतर्फ लागौँ। अर्को जन्मकुण्डली रहेको छ अवधेश कुमार यादव भन्नुभएको छ, सुनसरीदेखि। उहाँले जन्ममिति पठाउनु भएको छ 2032 साल 3 को महिना 7 गते भन्नुभएको छ र जन्म समय पठाउनु भएको छ रातको 10 बजे भन्नुभएको छ, सुनसरी भन्नुभएको छ। अवधेश कुमार यादवज्यू, यहाँको जन्मकुण्डली तयार भएर आइसक्यो। यहाँको जन्मकुण्डली अनुसार यहाँ मकर लग्नको हुनुहुन्छ, मकर लग्नको र वृश्चिक राशिको हुनुहुन्छ भने यहाँको लग्नपति शनि गएर षष्ठम भावमा बसेको छ, सूर्यसँग बसेको छ। यहाँलाई कार्यक्षेत्रमा अलिकति अपजसी पुरपुरो भनेर पनि चिनिन्छ। यहाँले गरेका कामहरूमा यहाँलाई कार्यक्षेत्रमा वा भनौँ यहाँका समाजमा त्यति धेरै मान सम्मान प्रतिष्ठा मिल्ने देखिँदैन भने पितासँगको सम्बन्ध पनि त्यति राम्रो देखिँदैन अवधेशजी। अब उहाँले राख्नुभएको प्रश्नतर्फ लागौँ। अवधेशजीले पहिलो प्रश्न राख्नुभएको छ, विदेश यात्रा छ छैन, कहिले छ भन्नुभएको छ। अवधेशजी, यहाँको जन्मकुण्डली हेर्दा यहाँको लागि विदेश यात्रा 2080 सालको वैशाखदेखि 2082 सालको अन्तिमसम्म यो 2 वर्षको अवधि भनेको यहाँको लागि विदेश यात्राको लागि राम्रो प्रबल योग लिएर आउनेछ र यो अवस्थामा यहाँको विदेश यात्रा पक्कै पनि यहाँको दम्पतिको नै विदेश यात्राको सम्भावना प्रबल छ भने विदेश यात्राको कारक भनेको यहाँको आफ्नो सन्तति रहनेछ।
यहाँको सन्ततिको कारणले गर्दा यहाँलाई विदेश यात्रा गराउने, यहाँहरू दम्पतिलाई नै विदेश यात्रा गराउने देखिन्छ र त्यो समय 80 सालको वैशाखदेखि 82 सालको अन्त्यसम्म रहनेछ। अर्को प्रश्न राख्नुभएको छ उहाँले, बुढेसकाल कस्तो रहन्छ भन्नुभएको छ। बुढेसकाल, हजुर, यहाँलाई अहिले चलेको दशाले गर्दा अवधेशजी यहाँको शुक्रको दशा चलिरहेको छ भने अब यहाँको उमेर 45 हाराहारीमा छ। अब यही हिसाबले हेर्ने हो भने यहाँको आयु लामो छ प्रथम कुरा, र यहाँको जीवनको उत्तरार्धमा राहुको दशा चल्नेवाला छ। अवधेशजी, यो कुरा यहाँले याद गर्नुहोला कि जीवनको उत्तरार्धमा राहुको दशा चल्यो भने त्यो उत्तरार्ध वा भनौँ बुढेसकाल केही कष्टकर रहन्छ। यसर्थ मैले यहाँलाई भन्नै पर्ने हुन्छ, यहाँको जन्मकुण्डली अनुसार यहाँको बुढेसकाल भनेको यहाँको जीवनको अन्तिम समय भनेको केही कष्टकर रहनेछ। अर्को प्रश्न राख्नुभएको छ, समग्र कुण्डली कस्तो छ भन्नुभएको छ। अवधेशजी, यहाँको समग्र कुण्डली राम्रो छ। यहाँलाई सन्तानबाट सुख, सन्तानकै कारणले देश विदेश भ्रमण गर्न पाउने योग छ भने यहाँको जीवन सुखमय देखिन्छ। समग्रमा हेर्दा यहाँको भविष्य राम्रो उज्जवल देखिन्छ। आउनुहोस् दर्शकवृन्द, अब अर्को जन्मकुण्डली अध्ययनतर्फ लागौँ। अर्को जन्मकुण्डली पठाउनु भएको छ सूर्यदीप थापा चाँगो नारायण भन्नुभएको छ। आउनुहोस् उहाँको जन्ममिति हेरौँ। 2054 साल 5 महिना 14 गते भन्नुभएको छ र समय बिहानको 4 बजेर 5 मिनट भन्नुभएको छ। सूर्यदीप थापाज्यू, यहाँको जन्मकुण्डली पनि तयार भएर आइसक्यो। यहाँको जन्मकुण्डली अनुसार यहाँको कुण्डली कर्कट लग्नको हुन्छ र यहाँको राशि रहेको छ मीन राशि। यहाँ एकदम चञ्चले स्वभावको हुनुहुन्छ भने यहाँको बाणी भावमा सूर्य बसेको छ। यहाँ सत्य वक्ता हुनुहुन्छ, खरो वक्ता हुनुहुन्छ। यहाँले देखेका कुरा, जानेका कुरा र बुझेका कुरा, यहाँलाई मनमा लागेका कुराहरू यहाँ फ्याट्ट बोलिदिनुहुन्छ, चाहे त्यसको लागि यहाँले पछि अरूबाट केही नकारात्मक कुरा खेप्न किन नपरोस्। सत्यवक्ताको रूपमा चिनिन्छ यहाँलाई भने अलिकति यहाँको बोलीमा अहङ्कार वा भनौँ घमण्ड जस्तो देखिने पनि यदाकदा हुन आउँछ। आउनुहोस् अब सूर्यदीप थापाले के प्रश्न राख्नुभएको छ, प्रश्नतर्फ लागौँ। उहाँको प्रश्न रहेको छ, दोस्रो सन्तान प्राप्ति योग के छ भन्नुभएको छ। आउनुहोस् दर्शकवृन्द, उहाँको दोस्रो सन्तान प्राप्तिको योग पनि हामी हेरिदिइहालौँ। उहाँलाई अहिले चलेको दशा अनुसार सूर्यदीपजी, यहाँको कुण्डली अनुसार यहाँलाई आगामी भन्नाले यही 78 सालको श्रावणभित्रमा एउटा शुभ समाचार आउनेवाला छ। त्यो सन्तानसँग सम्बन्धित हुनेछ। यदि यहाँ सन्तान प्राप्तिको लागि प्रयासरत हुनुहुन्छ भने यहाँले श्रावणभित्रमा एउटा शुभ समाचार पाउनुहुनेछ। यहाँको दोस्रो सन्तानको प्रबल योग देखिएको छ। अब उहाँको अर्को प्रश्न रहेको छ, जागिर कस्तो छ, कति समयसम्म टिक्छ यो जागिर भन्नुभएको छ। सूर्यदीप थापाजीको कुण्डली अनुसार हेर्दा यहाँको जागिर अहिले तत्काल फेरबदल हुने वा छुट्ने केही सम्भावना देखिँदैन। आउनुहोस् मिति अनुसार हेरिदिउँ। यहाँको लागि झन्डै झन्डै अझ अबको मितिबाट 2 देखि 2.5 वर्षसम्म यहाँको यही अहिले जुन कर्म गरिरहनु भएको छ, जुन जागिर गरिरहनु भएको छ, त्यही जागिरमै निरन्तरता रहने देखिन्छ। त्यस पश्चात मात्रै यहाँको त्यो जागिरबाट फेरबदली हुने वा जागिर छुट्ने वा यहाँले छोड्ने यस्तो सम्भावना देखिन्छ। अर्को प्रश्न रहेको छ, समग्र भविष्य कस्तो छ भन्नुभएको छ। तपाईँ हामी सबैलाई भविष्यकै चिन्ता छ। हामीले वर्तमान राम्रो गऱ्यौँ भने भविष्य अवश्य पनि राम्रो हुन्छ। त्यसकारण दर्शकवृन्द, भविष्य राम्रो गराउनको लागि आजदेखि राम्रो काम गरौँ, सत्मार्गमा लागौँ र आज गरेको पुण्य कर्मले भोलिको दिनमा हामीलाई सुख सन्तोष मिल्दछ। यो कुरा कसैले पनि नभुलौँ। यहाँको कुण्डली अनुसार हेर्दा यहाँको समग्र भविष्य राम्रो देखिन्छ, उज्जवल देखिन्छ। यहाँको भविष्यको बारेमा चिन्ता गर्नुपर्ने, डराउनु पर्ने केही पनि देखिँदैन। सूर्यदेव थापाजी, यहाँले आफ्नो जन्मकुण्डली हामीलाई पठाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आउनुहोस् अब हामी समय धेरै खर्च नगरिकन अर्को जन्मकुण्डली अध्ययनतर्फ लागौँ। अर्को जन्मकुण्डली आएको छ, नाम राख्नुभएको छ प्रकृत पौडेल नुवाकोटे भन्नुभएको छ। उहाँ नुवाकोटबाट हुनुहुन्छ र उहाँको जन्ममिति रहेको छ 2055 साल 7 महिना 8 गते भन्नुभएको छ। जन्म समय बिहानको 4 बजेर 15 मिनट। नुवाकोटदेखि हामीलाई आफ्नो जन्मकुण्डली अध्ययनको लागि पठाउनु भएको छ। प्रकृत पौडेलको लागि धेरै धेरै धन्यवाद। आउनुहोस्, उहाँको जन्मकुण्डली तयार भएर आइसक्यो। उहाँको जन्मकुण्डली कन्या लग्नको छ र लग्नपति बुध गएर धनभावमा बसेको छ द्वितीय भावमा भने उहाँको राशि वृश्चिक राशि, चन्द्रमा तृतीय भावमा छ। उहाँको प्रश्नतर्फ लागौँ। प्रकृतजीले पहिलो प्रश्न पठाउनु भएको छ, विवाह कहिले हुन्छ भन्नुभएको छ। र उहाँको दर्शकवृन्द, उहाँको दोस्रो प्रश्न पनि विवाहसँग नै सम्बन्धित रहेछ। लभ म्यारेज हुन्छ कि एरेन्ज म्यारेज हुन्छ भनेर भन्नुभएको छ। यो दुइटै प्रश्नलाई म एकैचोटि जोडेर जवाफ दिन चाहन्छु। प्रकृतजी, यदि यहाँ अहिले हेर्दै हुनुहुन्छ भने यहाँको जन्मकुण्डली अनुसार यहाँ अहिले कतै कतै प्रेममा परिरहनु भएको भन्ने कुण्डलीले देखाउँछ। यदि यहाँ प्रेममा परिरहनु भएको छ भने यहाँको यो प्रेम, मैले दुःखका साथ भन्नुपर्छ प्रकृतजी, यो यहाँको अहिलेको प्रेम नटुटेसम्म यहाँको अर्को विवाह हुँदैन। भनाइको मतलब यो प्रेम टुट्छ र त्यस पश्चात यहाँको विवाह हुन्छ, त्यो पनि माघी विवाह हुन्छ र त्यो माघी विवाह नै यहाँको लागि उत्तम र दिगो विवाह हुनेछ। र यहाँको विवाहको लागि म एउटा प्रबल योग पनि भनिदिइहालौँ। 2081 सालको श्रावणदेखि 2084 सालको वैशाखसम्म, 81 सालको श्रावणदेखि 84को वैशाखसम्म यहाँको लागि विवाहको प्रबल योग लिएर आएको छ। सम्भवतः यहाँको विवाह यही समयमा हुन्छ भने यो समयभन्दा अगाडि 81को श्रावणभन्दा अगाडि यहाँको प्रेम बिछोडमा परिणत हुनेछ र त्यस पश्चात मात्रै यहाँको विवाह हुनेछ। प्रकृतजी, श्रीमती कस्ती हुनेछिन् भनेर सोध्नु भएको छ। श्रीमती भावको स्वामी बृहस्पति गएर षष्ठम भावमा बसेको छ। यहाँकी श्रीमती अलिकति रोगी, सामान्य रोगी हुने, त्यस्तो जटिल रोगी त होइन, सामान्य रोगी हुने देखिन्छ भने श्रीमतीको बाणी अलिकति कडा हुने पनि देखिन्छ र रिस पनि अलिकति कडा देखिन्छ भने यहाँको श्रीमती राम्रो पढी लेखेको ज्ञानी पनि पाउनुहुनेछ। ज्ञानी हुँदाहुँदै पनि यहाँको श्रीमतीको बोली अलिकति कठोर र अलिकति झनक्क रिसाउने खालको प्रवृत्ति, त्यस्तो प्रवृत्ति चाहिँ अवश्य हुनेछ प्रकृतजी। अन्यथा यहाँको दाम्पत्य जीवन सुखमय र राम्रो हुने देखिन्छ। यहाँलाई आगामी सुखद दाम्पत्य जीवनको शुभकामना। दर्शकवृन्द, आज समयले भ्याएसम्म मैले यहाँका जन्मकुण्डलीहरू समावेश गर्ने प्रयास गरेँ र यथाशक्य यहाँका जिज्ञासाका समाधान पनि दिने प्रयास गरेँ। यहाँलाई आजको कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनुहोला। यदि यहाँको आफ्नो जन्मकुण्डली आजको दिनमा आजको यस श्रृङ्खलामा छुटेको रहेछ भने आगामी श्रृङ्खलामा अवश्य पनि समावेश हुनेछ। त्यसकारण जति पनि व्यक्ति जन्मकुण्डली पठाएर आज मेरो आएन भनेर बस्नुभएको छ, निराश नहुनुहोला। आगामी दिनहरूमा यहाँको जन्मकुण्डली अवश्य पनि समावेश भएर जानेछ, हुँदै जानेछ। र जो जति नयाँ दर्शकवृन्दहरू हुनुहुन्छ, आफ्नो जन्मकुण्डली पठाउन चाहनुहुन्छ भने यहाँले तल कमेन्टमा गएर आफ्नो जन्म विवरण र प्रश्न राख्नुहोला प्रष्ट रूपमा। आगामी दिनहरूमा म यहाँहरूको जन्मकुण्डली समावेश गरेर यहाँका प्रश्नका, यहाँका जिज्ञासाका समाधान दिँदै जानेछु। दर्शकवृन्द, मैले पूर्व जानकारी गराए अनुरूप अब यो जन्मकुण्डली अध्ययनको कार्यक्रम म हप्ताको एक पटक यहाँहरू समक्ष लिएर आउनेछु। त्यसकारण यहाँहरू जति पनि आफ्नो जन्मकुण्डली अध्ययन गराउन चाहनुहुन्छ, पक्कै पनि यहाँहरू सबैको पालो आउँछ, केही धैर्यता राखिदिनु होला र आफ्नो जिज्ञासासहितको जन्मकुण्डली पठाउन पनि नभुल्नुहोला। म यहाँहरूको जन्मकुण्डली अध्ययन गर्दै जानेछु र यथाशक्य समस्याको समाधान गर्दै जानेछु। दर्शकवृन्द, अर्को हप्ता फेरि पनि म जन्मकुण्डलीको कार्यक्रम लिएर उपस्थित हुनेछु। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।